पनि अब के भन्ने, नक्कली
ढुटु ढुटु।
ला सबभन्दा त्यो वर्ड के हुन्छ म त्यही सोचिरहेको छु, किनकि उहाँलाई हेर्दै हामी हुन्छ नि हुर्केको हो होइन।
हुर्केको हो, सिनियर नाम पनि
एउटै चिजमा पनि धेरै
सो
धेरै हो हो।
क्यारेक्टरमा।
एउटा एकदम राम्रो वर्ड भन्नु न, म उहाँको लागि युज गर्न चाहन्छु कि मलाई शब्द आइरहेको छैन अहिले।
हामी सबै
के भन्नुहुन्छ पापा?
मलाई लास्टमा सोध्नु कि म त्यो वर्ड नै पाइरहेको छैन भने।
मैले कुनै फेरि मुभी यस्तो हुँदो रहेछ कि त्यो गीतले पनि के म हुँ नेपाली बाबु मेड इन नेपाल, त्यो
मेरी नेपाल।
म नेपाली बाबु भन्न चाहन्छु।
गाना
उहाँको नाम छ
सिन्दुर पोते नारी दुलै
भन्दै जानुहोस्, रिलेटेड।
सुहागरात दुध श्रीमान सुहागरात हनीमुन
यो
अब श्रीमती लगा कमन इसारा भयो कि इसारा अब कसरी गरिन्छ यहाँ पनि।
यहाँ एकछिन है, त्योभन्दा राम्रो कसरी भन्थेँ म?
यहाँ
थाहा
अरे म भनौँ रजनीकान्त हो, के हो त्यो?
ल भन्यो नि तपाईँले त।
को हो यो? रजनीकान्त हो के होइन? ए भगवान्,
भन्नुहोस् भन्नुहोस् तपाईँ।
चस्मा
यतिसम्म पनि गर्नु हुँदैन कि। छि, म खान्छु, मेरो स्टाइल हो यो।
ल
चस्मामा यस्तो गर्ने कसको स्टाइल हो त्यो? त्यसरी कसैले लगाउँदैन चस्मा।
त्यसो भए वाइनसँग चाहिँ तिमीले चाहिँ चाट्नुपर्ने, अझै सलाद बनाएर अरे
भन्नु।
गर्लफ्रेन्ड कति पुरै लिएरै बसिरहेको थिएँ।
नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। अनुहार नै काफी छ, मैले नाम लिइराख्नु पर्दैन। उहाँहरूको तपाईँहरू के आउँछ, के आउँदैछ, कसो आउँदैछ भनेर पनि अपडेट हुनुहुन्छ। हामीले सानोमा खेलेको एउटा गेम अझै पनि याद आउँछ, उहाँहरू सँगै हुँदाखेरि याद आएको छ। चिमुसी ची भन्दै हामी हातमा चिमट्दै खेल्थ्यौँ है। एकदमै त्यो रमाइलो गेम सम्झिँदा यतिखेर रमाइलो व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। तिनैजनालाई ओएस नेपालमा स्वागत छ।
Thank you,
धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
thank you.
नमस्ते।
अब कताबाट सुरु गरौँ होला कुराकानीको क्रम?
तपाईँलाई जहाँबाट सजिलो लाग्छ त्यहाँबाट सुरु
सुरुवातबाट सुरु गर्नुहोस्।
सुरुवातबाटै सुरु गरौँ।
हुन्छ।
चिमुसी चीको हामी सिलसिलामा छौँ यतिखेर।
हजुर हजुर।
चिमुसी ची खेल्नुहुन्थ्यो सानोमा?
सानोमा हामी प्रायः जसो साँझ पख धेरै साथीहरू बच्चामा अब जम्मा भएर हामी त्यही गेम खेल्थ्यौँ। रमाइलो हुन्थ्यो त्यो बालपनको, त्यो अहिले पनि मेमोरेबल छ होइन। अब साथीहरू जम्मा भयो, चिमुसी चिँ हातमाथि हात राख्यो होइन, त्यो एकदम रमाइलो लाग्थ्यो त्यो टाइम।
त्यो कसैले अलिकति बेसमारी चिमट्यो भने आफूले पनि चिमाट्ने गर्नु।
हो हो हो। अब एउटाको एउटा एउटाको एउटा माथि गर्दा गर्दै अहिले कहिलेकाहीँ चाहिँ अब उसले अलिक बढी प्रेसरले चिमाटिदिन्थ्यो अनि आफ्नो हात माथिबाट परेपछि फेरि त्यसलाई बढी चिमाटिन्थ्यो, त्यो जस रमाइलो लाग्थ्यो।
हाम्रो अल्साजीले
मैले पनि खेलेको गेम हो, तर त्यति याद त छैन। जे होस् चिमुसी ची नखेलेको त कोही पनि छैन होला, सबैले एउटा टाइममा चाहिँ खेले हुन्छ कि बच्चामा।
त्यो मलाई चाहिँ याद छ, मलाई पनि कसैले चिमाट्यो भने अलिक बेसमारी प्रेस गर्यो भने म पनि चिमार्थेँ। तपाईँले चाहिँ त्यो गरेको याद छ?
त्यो त म झन् यस्तो कुरामा एकदमै अगाडि छु होइन, मैले त झन् चिमाटे होला है, तर याद चाहिँ छैन मलाई।
हाम्रो उसलाई नायकज्यूलाई पनि सोधिहालौँ।
चिमुसिची अब हाम्रो मुभीको नाम हो। अब यो हामी खेलतिर गयौँ भने मान्छेले कमेडी मुभी सोच्ला होइन।
भनेपछि एक्सन त तपाईँहरूको देखेको छ बडी।
जे होस् यो मुभीको नामले चाहिँ यो फिल्मको चाहिँ चलखेल बताउँछ।
कतिजनाले भन्छ नाम एकातिर काम एकातिर पनि भन्छ।
होइन होइन, यो त हामीले सानोमा के अरे त्यो मुसाले लयो के भने यो कस्तो भने जस्तो अब तपाईँको मुसालाई बिरालोले लखटिरहेको छ होइन, अब बिरालोले त भेट्नै खोज्छ, तर माथिबाट आएर चिलले लैदियो भने त्यसलाई पनि त चिमुसी ची नाम दिन सकिन्छ। अनि भर्खर हाम्रो शिवराजजीले पनि भन्नुभयो चोर पुलिसको गेम खेलिन्थ्यो नि जुन सानोमा, त्यसलाई पनि चिमुसी ची भनिन्छ अरे। त्यो भनेको गेमको नाम चाहिँ एउटा, अनि अब फुटबल भनेर त बललाई भनिन्छ नि त होइन, तर त्यहाँ खेल्ने त पुरै खेलाडीहरू दर्शकहरू।
तपाईँकै कुरा गरिरहँदाखेरि साँच्चीकै नाम एकातिर काम एकातिर, अहिलेको मान्छेहरूको पढाइ एकातिर पेसा एकातिर भनिरहँदा तपाईँ डिआइडीमा देख्नु भएको होइन, एकदमै मान्छेहरूले क्या खतरा डान्स गरिरहेको, क्या उ गरिरहेको देखिरहेको मान्छे एकैचोटि एक्सन अवतारमा देखिरहेको छ।
हजुर हजुर हजुर। अब खतरा डान्सर त भन्न नपर्ला, किनभने अहिले मार्केटमा त यति राम्रो राम्रो डान्सर आएको छ कि अब मैले जो अब मै जो अब उनीहरूको फ्यानसम्म हुन परिरहेको छ, यति राम्रो जस्तो अब ठुल्ठुलो क्रुहरू आइरहेछ धेरै। अब त्यही भएर अहिले चाहिँ यस्तो लाग्दैन कि म एकदम डान्सर हो, एकदम राम्रो डान्सर।
त्यतिखेर त 3 करोड नेपालीको साथ पाउनु भएको थियो होइन, नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो, कस्तो मनमा फिलिङ चाहिँ कस्तो?
त्यतिखेर साथ पाएँ। यो समय हुँदो रहेछ। एज अ लाइक फुटबलमा पनि अस्ति भर्खर हाम्रो तिनवटा टिम जुन त्यत्रो अब रोनाल्डो मेसी अब टिमलाई अब जुनियरहरूले अब उछाल्दै गए होइन, 4 वर्षमा दुनियाँ बदलिन्छ भने जस्तै रहेछ।
टप टप टिमको होइन।
यो डान्स पनि त्यस्तै हो, आज म छु, म नाचिरहेको छु, भोलि अर्को आउँछ नाचिदिने, त्यसले राम्रो नाचिदिने, मलाई बुझ्दैनन्, त्यस्तो त हुँदैन होला। तर एउटा सिनियर, एउटा गुरु भनेपछि, एउटा जेठो भनेपछि त्यो आफ्नो ठाउँमा हुन्छ होला। अब तर पनि एउटा समय हुँदो रहेछ, हरेक चिजको एउटा मौसम हुँदो रहेछ। अगर त्यो मौसम चेन्ज गरेन भने त्यो मौसम जान्छ। सो मैले पनि आफ्नो के हो भने ममा भएको कला के के छ त्यो सब चालेर दिनेश श्रेष्ठज्यूले जब मेरो अडिसन लिनुभयो एक्टमा चाहिँ, अब तिमीले त यत्रो देखेछौ, मैले अब हिन्दी फिल्म पनि गरेको छु ह्याप्पी न्यु इयर, अब त्यसमा पनि अब शाहरुख खानसँग एज अ कोरियन टिम भएर काम गरेको, उनीहरूले एक्ट गर्दा हामी लुकेर हेर्थ्यौँ, यसरी हेर्थ्यौँ, ए यसरी हो, ए ल यसरी कटिङ लिँदो रहेछ, यो एभ्रिथिङ त अब सिकियो, तर आफूले गर्दा र अरूले गरेको हेर्दा बहुत फरक पर्छ।
देखेदा
र यहाँ चाहिँ मैले अडिसन दिएर वर्कसप गरेर बकाइदा तयार भएर मेरो भोइसदेखि लिएर मेरो हाइटदेखि लिएर एभ्रिथिङ हेरेर चाहिँ दिनेश दाइले चाहिँ एउटा select,
किङ खानसँग काम गरेको व्यक्ति होइन, यहाँ हाम्रो दुईटा खान नभनौँ, दुईजना एकदम राम्रो कलाकारसँग पनि काम गर्नुभएको छ।
they are also king Khan.
कस्तो डिफ्रेन्ट हुँदो रहेछ, डिफ्रेन्स चाहिँ हुँदो रहेछ।
डिफ्रेन्ट छैन त्यस्तो, कस्तो भने काम त हो नि, अब जति डिफ्रेन्ट भए पनि खाने चामलै हो होइन,
अहिले त मार्सी धानको चामल पनि एकदम फेमस भइरहेछ।
जति जे पनि गरौँ, मोबाइलमा जति पनि फङ्सन होस् जे पनि होस्, चाहिने त हेलो नै हो। एप्सहरू जति पनि चलाऊँ, जब त्यो एप्सले इन्टरनेटले काम गर्दैन लास्टमा त फोनै गर्नुपर्छ नि, त्यसले पनि काम गरेन भने लास्टमा त एन्डमा गएर मलाई त लाग्छ अब चिठी त्यो कबुतर सिस्टम फेरि आउँछ कि जस्तो लाग्छ कि जुन गएर फेरि तल झर्दैछौँ त्यो हिसाबले चाहिँ।
यो भन्दा कहाँ लेख्ने?
अहिले साँच्ची दुईजनासँग रोमान्स गर्नुभएको छ होइन फिल्ममा, सबभन्दा हट चाहिँ को लाग्यो?
हजुर हजुर। आमामा, यो त एकदम टफ क्वेसन भयो कि। मैले अस्ति हिजो भर्खर पनि इन्टरभ्यूमा भनेको थिएँ होइन, उहाँहरूको आफ्नो एउटा पर्सनालिटी छ कि उहाँ हुनुहुन्छ, त्यही त उहाँ हुनुहुन्छ सलमान खानको हुन्छ नि टाइपको, मैले कपी गर्न खोज्नुहुन्छ भनेर भन्न खोजेको होइन, तर बडी टाइपदेखि लिएर देख्दाखेरि त्यस्तो देखिनुहुन्छ भने उहाँ हाम्रो हुनुहुन्छ सोनु सुद जस्तो।
हरेकको हुन्छ। हो।
सो दुईजनासँगै मलाई त एकदमै रमाइलो लाग्यो।
तपाईँहरू नाम दिनुभएको छ सलमान खान,
नै मैले एउटा इक्जाम्पल,
अहिले अब धेरै होइन, उहाँले जे देख्नुभयो त्यो फिल गरेर भन्नुभएको कुरा हो।
कस्तो लागिरहेको छ फिलिङ्स?
हामीलाई पनि अब म पनि सलमान खानै जस्तो पनि होइन, उहाँ पनि सोनु मात्रै पनि होइन, मतलब कम्पेरिटिभली उहाँले अलिकति डिफ्रेन्स छ।
ऐना हेर्नुभयो हिजो उहाँले भन्नुभएछ तपाईँलाई सलमान खान जस्तो, ऐना हेर्नुभयो?
होइन, हेर्नै पर्दैन, हाम्रो फिल्ममै काफी छ। उहाँले फिल्ममै हामीले त्यही तरिकाले प्रेजेन्ट भएको छ।
होइन हो कि म पनि सलमान खान जस्तो।
मैले त्यही होइन सुटमै भनेको, जब एक्सनको पार्ट आएको थियो त्यही टाइममा भनेको थिएँ मैले,
हामीले सुटकै कुरा गर्नुभएको उहाँले। उहाँको बडी स्ट्रक्चर त्यो टाइपको छ, मेरो अलिकति भोल्युम बढी भएकोले मलाई सलमानसँग कम्पेयर गर्नुभएको हो। जस लाग्छ, अलिअलि खुसी लाग्छ।
अलिअलि लाग्छ। सलमानले चाहिँ चाँदीको लाउनु भएको छ भने तपाईँले गोल्डको लाउनु भएको छ, फरक पनि रहेछ।
पैसा अलिक बढी छ भन्नु पऱ्यो।
यो संयोग मात्रै भनौँ एउटा।
अब चिमुसी चीकै कुरा गरौँ, कस्तो खालको मुभी? तिनैजनालाई क्वेसन।
यो अघि नै सुनिलजीले भने जस्तै यो चाहिँ एउटा चलखेल, चिमुसी ची भन्ने साथै हामीले पहिला पनि स्टोरी थाहा छ, कसैले कसैलाई दबाउनु पर्यो भने, जस्तो अहिले पनि भनिन्छ नि कसैसँग लेनदेनको कारोबार छ भने पनि तपाईँ साह्रै नै चिमुसीको गेम खेलिराख्नु भएको छ है, मुसो जस्तो लुकेर नहेर्नुहोस्, मैले खोज्नु पर्ला भने चाहिँ त्यो एउटा टार्गेटेड वर्ड हो कि हो चिमुसी ची भन्ने चाहिँ। जस्तो कि अब यसमा पनि धेरै चिजको चलखेल छ। अब अहिलेसम्म अहिले चिमुसी ची भनेको यो समयको, यो अहिले जुन समय चलिरहेको छ हाम्रो राजनीतिक अवस्थामा, त्यो एउटा त्यसको प्रतिबिम्बित नाम पनि राखिएको छ यसमा। यो अलिकति समय सान्दर्भिक नाम हो चिमुसी ची। एक त हामीले अलिकति नामलाई क्याची गराउनको लागि अब बच्चादेखि बुढा मान्छेहरूलाई सम्म पनि मनमा आइराखेको नाम हो चिमुसी ची, त्यो पनि आफैमा क्याची नाम हो। त्यसमाथि पनि यो स्टोरी रिलेटेड नै नाम हो क्या, स्टोरीभित्र बुनिएको चिज। यसमा एउटा पात्र छ जसले स्टार्टिङ आफ्नो इन्ट्रोड्युस गर्दा नै चिमुसी ची भन्दै आउँछ भनेपछि त्यो चिमुसी चीभित्रको एउटा बहुत ठुलो चलखेल छ।
हामी तीन पात्रमध्ये यी तीन पात्रको चलखेल चाहिँ के हो त? प्रेममा हो कि कुनै लेनादेनामा हो कि अथवा के भित्र हो त? कुन चिजको चाहिँ चलखेललाई बढी प्राथमिकता दिएको छ त्यो चिज हामीले देखाउन खोजेका छौँ यसभित्र। त्यो चाहिँ एउटा समय सापेक्ष नै छ। मलाई लाग्छ यो चिमुसी चिम नामले दर्शकहरूलाई जसरी हलमा तान्छ, हलमा आइसके पछाडि पनि उहाँहरूले त्यो 2 घन्टा चाहिँ फुल्ली इन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने लाग्छ मलाई।
मुभीमा चाहिँ कमन नाम चाहिँ छैन, एज अ लाइक नाममा चाहिँ दम छ मान्छेलाई चाहिँ।
कमन नाम हो, जसको पनि मुखमा
नामले पनि जस्तो अब अरू मुभीहरू जस्तो टाइटानिक, जस्तै बाहुबली, यो जुन नामहरूमा पनि दम हुन्छ नि एउटा, त्यस्तै हाम्रो जस्तो अब
हो, नाम हेरेर पनि मान्छेहरूले एनालाइज गर्छ होइन।
हो,
जेस एनालाइज गर्छ, एउटा नाममा पनि एउटा दम हुनुपर्दो रहेछ। अब दिनेश श्रेष्ठज्यूको चाहिँ मलाई यो चिजमा चाहिँ एउटा राम्रो के लाग्यो भने अब पहिला पनि उहाँले शकुन्तला बनाएको, एज अ लाइक उहाँले त धेरै राम्रो गर्नुभएको। अब एउटा राय समाल जस्तो दाइलाई एउटा केटीको रूपमा देखाउनु भयो होइन।
हो हो।
हामीलाई त एउटा के हो भने फिल्म ठिक छ, उहाँले त्यो हाइप नपाउनु भयो होला, काम देखिएन होला, तर जुन रूप दिलाउनु भयो त्यो भनेको एउटा ग्रान्ड रूप थियो कि त्यो रूप अहिलेसम्म कसैले पनि गराएका थिएनन्। सो एज अ लाइक उहाँको सोच भनेको एउटा ग्रान्ड सोच हो। अब गर्ने नगर्ने त हाम्रो हातमा पनि कुरा हुन्छ। उहाँले चाहिँ भयो तिमीले राम्रो गर्यो भन्नुहुन्छ होइन, तर अब पब्लिकलाई मनपर्छ नै, उहाँलाई त मन परिसक्यो नि त, हामीलाई त सेलेक्सन गरिसक्नु भयो। त्यो कारणले गर्दा चाहिँ चिमुसी ची चाहिँ मलाई मुभीको नाममा चाहिँ दम लाग्छ एकदम।
अब 3 करोड नेपालीले तपाईँलाई एकदमै त्यतिखेर हरेकको मुखमा तपाईँको नाम हुन्थ्यो। अब यो फिल्मबाट त्यही वातावरण सृजना गर्ने अवस्था बनाउनुहुन्छ कि बनाउनु?
जस्तो यो हो कि जस्तो अब मैले यो मुभी गरेछु भने मैले ब्याकग्राउन्डको कुरा नगर्न पाऊँ कि, जस्तो मैले यो DID गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, मैले गर्न नपाऊँ।
होइन, तर तपाईँसँग जोडिन्छ नि त्यो कुरा त। धेरैले चिन्दाखेरि त तपाईँलाई डिआइडीबाट चिने होइन, तपाईँलाई व्यक्तिगत रूपमा पहिले यही चिमुसी चिले त रिप्रेजेन्ट गरेको पक्कै पनि होइन। त्यस कारण त्यो जोडिन्छ नि, त्यसलाई त्योभन्दा खतरा गर्छ कि गर्दैन कम्पेयर गरिन्छ नि कि।
तर म यो एक्चुली के हो भने अब यो मुभीको लागि चाहिँ मलाई यताको केही जरुरत परेन के, यहाँ चाहियो मलाई एक्टिङ, यहाँ चाहियो मलाई पर्सनालिटी, यहाँ चाहियो मलाई फाइटिङ।
तर कम्पेयर गर्छ होइन, त्यहाँनिर खतरा गरेको थियो यहाँनिर भन्ने पनि।
जे होस् एउटा चाहिँ कस्तो हो भने अगर म चिमुसी चीबाट चाहिँ राम्रो देखिएँ, राम्रो गरेँ भने चाहिँ पब्लिकलाई चाहिँ यो थाहा हुन्छ कि this person is allrounder person भनेर के, मतलब यसलाई चाहिँ धेरै कुरा आउँदो रहेछ, कोरियोग्राफी आउँदो रहेछ, नाच्न आउँदो रहेछ, डाइरेक्सन गर्न आउँदो रहेछ, एक्टिङ गर्न आउँदो रहेछ, फाइट खेल्न आउँदो रहेछ।
जस्तो गर्ने वातावरण तपाईँले गर्नुभएको छ,
यो चाहिँ मैले एउटा नयाँ एवार्ड चाहिँ उहाँको मनमा चाहिँ पाउँछु, पिलर चाहिँ खडा हुन्छ, फिक्स।
जस त्यो पिलर चाहिँ खडा गर्नुभयो। अब उहाँ पनि धेरै गीतमा देखिरहनु भएको होइन, जुन एउटा एक प्रकारको फ्यान फलोवर्स जुन छ नि त्यसलाई पहिलेको जसरी नै पक्कड गरेर राख्ने सक्ने क्षमता देख्नु भएको छ कि के
हजुर
बढिसक्यो।
छ?
हो।
अनि हामीले देखे अनुसार त बढिसक्यो है।
सो होइन, मैले नयाँ चिज चाहिँ गर्न खोजेको छु होइन। मेरो अब भिडियोमा जस्तो चिज, अब भिडियोमा जति ग्ल्यामर देखिन्छ त्यो चिज नभेटाउनु होला फिल्ममा, तर म एउटा चाहिँ डिफ्रेन्ट पर्सन हुन्छ नि देख्नुहुनेछ र डिफ्रेन्ट काम चाहिँ देख्नुहुनेछ।
भिडियोमा त धेरै खुलेको भनेर पनि कुरा गर्छ होइन,
भिडियोभन्दा पनि प्रमोसनको हाम्रो कन्सर्टको प्रोग्राममा चाहिँ खुलेको भनेर त्यसरी त्यो न्युज चाहिँ आएछ, तर त्यस्तो होइन, अलिकति आफ्नो ठाउँमा थिएँ।
धेरैले हो।
सो म एकदमै एक्साइटेड थिएँ, म अझै नयाँ केही गरौँ भनेर त्यहाँनिर चाहिँ अलिकति धेरै नै पर्फर्मेन्स दिएँ होला।
लेडिजहरूले हतियार नै ड्रेसअपलाई अथवा बडीलाई बनाउँछ भन्छ फेरि।
त्यो पनि हो, तर पोजिटिभ न्युज आएको छ, त्यस्तो नेगेटिभ पनि आएको छैन।
छैन,
अब अर्को कुरा गरौँ, हामी गेमै खेलौँ होला, एकदम रमाइलो।
हुन्छ हुन्छ।
कतिको नेपाली कलाकारहरू हाम्रो नेपालमा हुनुहुन्छ, तपाईँहरू तिनैजनाले कतिको चिन्नुहुन्छ? पहिले सुरु त लेटेस्ट पनि कतिको मुभी हेर्नुहुन्छ?
म चाहिँ पहिल्यै हात उठाइदिन्छु है, किनभने मैले म्याक्सिममै कम चिन्छु, किनभने मैले इन्डस्ट्रीमा चाहिँ भर्खर अब यो फर्स्ट मुभी हो होइन।
पहिलेको चिन्नुहुन्छ कि लेटेस्टको?
अब अमेरिका बोइजमा अर्पण दाईहरू जति पनि मैले चिनेको थिएँ
ठिक छ, त्यसो मैले चिनेकै नाम, पहिलेदेखि नै सुनिराखेको नाम, बाबा आमाले लिइराखेको मान्छेकै नाम लिन्छु है त, उहाँबाटै सुरु गरौँ होला। निकनेम दिनुपर्ने हुन्छ राजेश हमाललाई।
उहाँलाई त जसले पनि चिन्छ।
अघि भर्खर शकुन्तलाको कुरा पनि आएको थियो, निकनेम दिनु पर्यो राजेश हमालको, के दिनुहुन्छ?
सेरा,
लेजेन्ड।
अब एउटा नेपालको कुनै पनि एउटा टप लेभलमा अहिले पनि स्थान बनाएर राख्नु भएको छ भने राजेश हमाल नै हो।
यो गेम मात्र हो, डराउनु पर्दैन।
राजेश हमाल नै हो। उहाँलाई चाहिँ म भन्नु पर्दाखेरि एक्सन ओरिएन्टेड मुभीहरू बढी हेर्छु, म एक्सन नायक नै भन्छु उहाँलाई।
यो एकदम छोटो निकनेम दिनुपर्ने हुन्छ, एकछिन
एक्सन नायक,
त्यो पनि धेरै लामो भयो,
नायक निकनेम
एक्सन पनि मिलेन।
धेरै।
एउटा होइन, एउटा ठ्याक्क
जस्तो मैले निकनेम भनेको
ए ए ए
सेरे सेरा
सेरा भन्यो नि, सेरा।
सेरा हात्ती होइन।
पब्लिक राजदालाई अब भेट्यो भने तपाईँलाई चाहिँ हात्ती भन्यो भन्छु मैले।
रेखा थापा चिन्नुहुन्छ पक्कै पनि,
रेखा दिदीलाई पनि चिन्छु मैले।
उहाँको निकनेम
डल्ली ठिक होला।
डल्ली, उहाँलाई धेरैले बोलाउने नाम पनि छ।
ल
त्यो त भइसकेको नाम हो।
उहाँ पनि अब नेपालको हुन्छ नि एउटा एकदमै राम्रो पर्फर्मेन्स दिएर सबैको मन जित्नु भएको, उहाँलाई पनि लेजेन्ड त भन्न मन थियो, तर
लेजेन्ड मात्रै होइन, निकनेम दिनुहोस् न, उहाँले क्या खतरा दिनुभयो के।
लेजेन्ड भनेको त लेजेन्ड भयो नि, निक नेम चाहिएको।
त्यही त निक नेम पनि अब के भन्ने, नक्कली नै म चञ्चली भन्न खोजेको मैले, नक्कली भन्न आएछ।
म चाहिँ चञ्चली भन्छु।
आर्यन सिग्देल चिन्नुहुन्छ?
अँ दाइलाई अस्ति भर्खरै भेटेको थिएँ मैले होइन, काएर।
कायरा, कायरा पनि उहाँको आउँदैछ।
हजुर हजुर।
आर्यन दाईको नाम राख्नु, सोच्दै गर्नु है दुईजना, टाइम लिनु पाउनुहुन्न तपाईँहरूले। कि तपाईँले
ल उसलाई टाइम लाग्यो, ठिक छ, चक्लेटी।
चक्लेटी ह्यान्डसम धेरै
ह्यान्डसम।
फ्री फ्री।
सोचेर अलिक खतरा नाम दिनु होला जस्तो छ।
गुरु चाहिँ भन्नु पर्ला।
गुरु नै हो।
गुरु मतलब
गुरु मतलब टिचर आफूभन्दा।
गुरु मतलब आफूभन्दा सिनियर,
ओके ओ
ओके, हरेक कुराको हरिवंश आचार्य, यहाँबाट सुरु गरौँ।
ला बर्बाद
उहाँ त अब के भन्नु, मेरो लागि त ढुकढुकी नै हो उहाँ।
ढुकढुकी मुटु।
ला।
ढुकढुकी मुटु मेरो लागि।
सबभन्दा त्यो वर्ड के हुन्छ म त्यही सोचिरहेको छु, किनकि उहाँलाई हेर्दै हामी हुन्छ नि हुर्केको हो होइन।
हुर्केको हो, सिनियर हो, सिनियरमा आफ्नो नाम पनि।
एउटै चिजमा पनि धेरै
सो
धेरै हो हो।
क्यारेक्टरमा।
एउटा एकदम राम्रो वर्ड भन्नु न, म उहाँको लागि युज गर्न चाहन्छु कि मलाई शब्द आइरहेको छैन अहिले।
हामी सबैले चाहेको त्यही हो, तर मलाई तत्काल आएको चाहिँ ढुकढुकी आयो। अब तपाईँले पनि केही दिनुहोस् एउटा।
उहाँ भन्नुहोस्।
ठिक छ, हाम्रो हरि बा बा भन्न चाहनुहुन्छ, आमा त भन्नुहुन्न, उहाँले आमाको पनि क्यारेक्टर निभाउनु भएको छ।
म चाहिँ हरिबा भन्न चाहन्छु।
हाम्री आमा साह्रै नै सोध्यो हरिआमा।
कति भुवन केसी
ह्यान्डसम।
के भन्नुहुन्छ? पापा।
ए मलाई लास्टमा सोध्नु कि म त्यो वर्ड नै पाइरहेको छैन भने कि मलाई पनि भन्नु।
मैले चाहिँ भुवन दाईलाई चाहिँ नेपाली बाबुबाट एकदम चिनेको, उहाँ मन परेको थियो मलाई त्यति बेला सानोमा मैले नेपाली बाबु चाहिँ हेरेको थिएँ।
आहा हो, आहा बाबु कान्छा
कुनै कुनै फेरि मुभी यस्तो हुँदो रहेछ कि त्यो गीतले पनि के म हुँ नेपाली बाबु मेड इन नेपाल त्यो
मेरो नेपाल।
म नेपाली बाबु भन्न चाहन्छु।
गाना।
उहाँको नाम छोड्नु भयो।
हजुर, अब हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ कान्छा बाबु भन्न चाहन्छु।
कान्छा बाबु केही छैन।
नेपाली बाबु मैले अघि भने।
दिलीप रायमाझी, उहाँ त चिन्नुहुन्छ पक्कै।
चक्लेटी।
डान्स चक्लेटी धेरै नाम आयो कि
मलाई सोध्नु न गुड डान्सर।
गुड डान्सर, त्यो पनि भएन।
त्यो नाम होइन नि त,
नाइ के
गुड डान्सर त उहाँको
नआउने मान्छे सिधै चुप्प लाएर बसे।
हो नि, उहाँलाई पनि गुड डान्सर भन्ने, बेस्ट डान्सर भन्ने।
पनि परिचय नै भइहाल्यो नि दिलीप दाईको त डान्स त होइन, गुड
आहा,
कस्तो गाह्रो हुँदो रहेछ यार शब्दमा।
डान्सर त परिचय
दिलीप रायमाझी दाई पनि अब धेरै सिनियर हो हामीभन्दा होइन। अब दिलीप रायमाझी दाईलाई चाहिँ
अझै पनि नेपाली फिल्म इन्डस्ट्रीमा दिलीप दाईलाई टप्ने कोही पनि छैन भनेर भन्छ।
छैन छैन, त्यो लेभलमा उहाँको फरक नाम छ, फरक स्थान छ।
अब भन्नु श्रीकृष्ण दाई अर्को होइन।
अब दिलीप दाईको चाहिँ एउटा
टाइम लिनुभयो है, टाइम लिन मिलेन।
म चाहिँ ह्यान्डसमै भन्न चाहन्छु उहाँलाई चाहिँ, ह्यान्डसम लाग्थ्यो त्यति बेला मैले।
ल ह्यान्डसम, Handsome king. अब यहाँनिर चाहिँ यस्तो गेम छ होइन, हामी गेम खेलौँ, अलिकति रमाइलो गरौँ, मुभीको कुरा पनि फेरि जोड्ने नै छौँ। चिमुसी हामीले बारम्बार लिइराखेको नाम एउटा लिनुहोस् होइन। यहाँनिर चाहिँ मैले केही वर्ड्सहरू लेखेको छु, जुन कुरा चाहिँ तपाईँहरूले विदाउट के भन्छ
माइन्ड गर्नु पऱ्यो होइन।
हामीले साइन ल्याङ्ग्वेजमा भन्नु पर्यो।
साइन या एउटा समातेर यहीँबाट सुरु गरौँ न त।
ओके,
अनि बताउने चाहिँ कसले?
हामीले
अब उहाँले बताउनु हुनेछ, उहाँको उहाँले बताउनु हुनेछ, फेरि उहाँको उहाँले बताउनु हुनेछ।
ए
ओके, मैले उ गर्नु पऱ्यो। ए नदेखाउनु
नदेखाउनुहोस्, उता देखाउनुहोस्।
साइन
मतलब गरेर देखाउने, गरेर देखाउने,
इसारा इसारा इसारा।
आइसक्रिम हो
देख्नुभयो क्या?
अलिअलि देख्नु होला, तर थाहा पाउनु म थाहा भयो, अब इजिली देखाइदिनु खाइरहेको छ, अब त थाहा भइहाल्छ होइन।
यो त।
एकदम इजिली बुझ्नु भएन।
सिम्पल भयो।
धेरै टाइमै लाग्दैन मलाई के चिज बुझ्न।
उहाँले उहाँको है, अनि उहाँको उहाँले फेरि
सिन्दुर, पोते, नारी, दुलै,
भन्दै जानुहोस्। रिलेटेड
सुहागरात, दुध, श्रीमान, सुहागरात, हनीमुन,
यो।
अब श्रीमती लजा।
या श्रीमती हो, अब लजाइरहेको चाहिँ भन्नु
ओके,
यता राखिदियो होइन।
अनि एकदम कमन इसारा भयो कि इसारा अब कसरी गरिन्छ यहाँ पनि,
एकछिन है, त्योभन्दा राम्रो कसरी भन्थेँ म?
यहाँ
थाहा दियो
इसारा कसरी गरिन्छ कन्फ्युज पनि त गराउनु पर्यो नि।
अब हेर्नुहोस्, उहाँ
इसारा चाहिँ अब यस्तो गरेपछि त घुम्टो भइहाल्यो, अब यस्तो गरेपछि पोते भइहाल्यो, यसो गरिदिने नि। ओके,
देख्नु होला भने फेरि
तस्बिर।
बुक, फेस रिडर,
तपाईँ नबोल्नु है।
फेसबुक
फेस नायिका कस्तो मन परिरहेको थियो त्यो।
फेस अनि बुक।
ओके, तपाईँको पालो।
फेरि मेरो पाला आयो।
यो झन् तपाईँलाई त कस्तो के सबै यति पर्ने भने
सबै त्यस्तै गर्ने
खाना मिठो चटपटे
चटपटे पानीपुरी।
पानीपुरी।
तर पानीपुरी यसरी उठाउँदैन,
होइन, यसरी उठाउँथ्यो, मैले अलिकति ऊ बनाइदिन खोजेको।
पानीपुरी यसरी उठाएको भए अघि नै भइसक्थ्यो।
त्यही त, तिमीले सजिलो भन्यो नि त अघि, त्यही भएर अलिकति
म गरेँ
ए मेरो,
कन्फ्युजन भयो त्यहाँ।
अनि म गर्छु नि।
उहाँलाई गाह्रो बनाउनु खोज्नु भयो उहाँले।
छ्या कति सजिलो आएको।
अरे म भनौँ रजनीकान्त हो, के हो त्यो?
ल भन्यो नि तपाईँले त हो।
को हो यो? रजनीकान्त हो के होइन? ए भगवान्,
भन्नुहोस् भन्नुहोस् तपाईँ।
चस्मा।
यतिसम्म पनि गर्नु हुँदैन कि छि।
ल उसले त्यो ठिक छ नि,
चस्मालाई चाहिँ अब यसो गऱ्यो भने त चस्मा भइहाल्यो नि।
अझ यस्तो पनि गर्थ्यो नि,
कन्फ्युजनको लागि एउटा रजनीकान्तको यान्ना राइस केला पोडा भनेपछि रजनीकान्ततिर जान्छ।
ए ए अब त्यसरी भन्ने हो।
चस्मा त मैले गरिरहेको छु। यस ल गेम
अलिक अप्ठ्यारो पार्नु खोजेको
अब ए
अलि अब
अब मलाई अप्ठ्यारो पार्नुहोस् न।
मैले हेरेँ है मेरो
चिया पिउँदै,
के दिएको रहेछु म आफै कन्फ्युज। भन्नुहोस्,
चिया पिउँदै सोच्दै
अलि अलि भास्टमा जानु न, त्यो चियाभन्दा पनि अलि भास्ट।
ए रक्सी शीतल सब अघिसम्म शीतल खाँदैन, चिया बिस्कुट खाँदै
सब रहेछ। जस यो ऊ हो के अरे वाइन हो, वाइन लिइराख्नु भएको मेबी, किनभने होइन मतलब यसरी लिन खोजेको उहाँलाई उसले कन्फ्युजन भन्नु
नै यसरी वाइन लिँदैन। उसले कप लिइरहेछ, उसले कप लिइरहेछ यसरी।
आयाबाट
के थियो, वाइन थियो, किनभने चियासँग त पक्कै पनि स्न्याक
वाइन थियो।
तर वाइनसँग चाहिँ कहिले नि स्न्याक खान्न।
खाँदैन नि त।
म खान्छु, मेरो स्टाइल हो यो। चस्मामा यस्तो गर्ने कसको स्टाइल हो त्यो? त्यसरी कसैले लगाउँदैन चस्मा।
त्यसो भए वाइनसँग चाहिँ तिमीले चाहिँ तान्नु पर्ने। अझै सलाद बनाएर
भन्ने होइन। अब हामी चाहिँ एउटा गेम खेल्छौँ अब अन्तिम, अनि त्यसपछि हामी फेरि चिमुसी तर्फ आउँछौँ। तपाईँले फर्स्टमा लाउने हो कि कसले इसारा गर्नुहुन्छ?
हुन्छ ठिक छ।
उहाँले अलिक कम्प्लिकेटेड गर्नुहुन्छ। सुन्नु त भएको छैन, कान लाग्नु इसारा ल भनिदिनुहोस् केही कुरा, भक्कु गाली गर्नुहोस्।
छैन।
कति तोला छ जिउमा,
कति पसिना छ जिउमा,
कति तोला छ जिउमा,
बिस्तार भन न,
कति कपडा लाग्छ जिउमा,
झन्डै झन्डै सुन्नु
तिनचोटि।
कति तोला छ जिउमा, कति तोला छ जिउमा,
कति सुन छ जिउमा,
कति तोला छ जिउमा।
कति तोला सुन छ जिउमा।
झन्डै झन्डै मिलाउनु भयो, सुन्नु भएको थियो?
मिला झन्डै झन्डै हो त्यो के सुनिँदैन यत्रो साउन्ड।
झन्डै झन्डै मिलाउनु भयो। कति तोला छ जिउमा अरे।
ए ए लगभग त्यही त हो होइन।
ल रजनी, रजनीकान्त, रजनी भन्दा मलाई।
कसले भन्ने मलाई?
ल तपाईँले
ए ओके,
त्यो कान छो बिस्तारै, एकदम थोरै।
तिमी मेरो बोयफ्रेन्ड, ए तिमी मेरो गर्लफ्रेन्ड बन्छौ।
तिमी मेरो गर्लफ्रेन्ड बन्छौ?
कस्तो सुन्नु भयो?
साउन्ड छैन क्या गएको?
सुने होइन, राम्रो आइरहेछ साउन्ड।
ए
सुन्नु
होइन, साउन्ड सुन्नु हो कि यस्तो गर्नुभयो नि त।
यो चाहिँ ठुलो आइरहेछ, यो चाहिँ ठुलो आइरहेछ भन्नु खोज्यो होला।
सो ए सुन्नु,
ए
ल सुन्नु सुन्नु, अनि उसले साउन्ड सानो भयो जस्तो लाग्यो, मेरो त कान फुटा जस्तो थियो।
होइन, फुल छ।
तिमीले मलाई सुनिरहेछौ?
यत्रो स्वरले त सुनिन्छ है।
होइन, साउन्ड गयो सक्यो होला,
सक्यो कि त्यहाँ ऊ पज भइरहेको छ नि यत्रो सुन्नु।
छैन छैन,
छैन, पज भएको छैन, तपाईँको साउन्ड ठुलो भयो,
ल ल ल, ऊ
बिस्तारै भन्नु।
योभन्दा अगाडि थिएन।
त्यही सेम भन्यो हुन्छ नि।
तिम्रो बोयफ्रेन्डको नाम के हो?
के अरे तिम्रो
त्यति स्लोली त भन्नु पर्दैन।
तिम्रो बोयफ्रेन्डको नाम
बोयफ्रेन्डको नाम के हो?
ल
कस्तो ट्यालेन्ट यार।
देख्नुभयो
ओके, अब लास्ट
भयो
ल
वान है।
तपाईँले सक्नुहुन्न रहेछ, छोडिदिनु।
तिमी नक्कली रहेछौ,
आला बोलिरहेछ,
तिमी नक्कली रहेछौ।
त्यस्तो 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 भनेर त केही बुझिँदैन, सुन्ने
ए भन, सुन्ने भनेको छैन मैले।
सानो भयो कि
होइन नि त मैले त लिप्स।
तिमी नक्कली रहेछौ।
तिमी कस्तो छौ के भने हो?
वान मोर टाइम, तिमी नक्कली रहेछौ।
तिमी तिमी चाच्यौ के भने?
फेल भयो त्यो।
के थियो तर त्यो लास्ट?
तिमी नक्कली रहेछौ।
ए हो
जहिले पनि म चाहिँ ठुलो ठुलो भन्दो रहेछ नि, सुनिहाल्ने रहेछ यार।
नाइ,
ल उहाँले भन्नुहुन्छ
ल तपाईँले उहाँलाई भन्नु न, केही भन्नु न।
म त आउँदैन कि भन्नु न, त्यस्ता काम हुँदैन।
हुँदैन तर भनिदिनु न, बिचरा सुन्न चाहिरहेको छ। त्यो त क्लियर थाहा हुन्छ नि।
I love you सुरुदेखि भन न, I love you भन्ने
नभन्ने नभन्ने भन् रे के
फेरि भन, I love you भन्छे,
भन्छु आज मनका कुरा उहाँले भन्नु।
सुन्छौ भने तिमी
ए भन् I love you भन्छु आज मनका कुरा, ए भन्छु आज मनका कुरा।
बजिरहेछ सुन्नु न एउटा के,
के सोधौँ के सोधौँ?
हामी
गर्लफ्रेन्ड धेरै छ जस्तो लाग्छ कि फोनमा धेरै बिजी हुन्छ होइन, सो यही नै सोध्छु है त।
त्यही सोध्नु।
गर्लफ्रेन्ड कतिवटा छ भयो? यो चाहिँ लिपसिङ कस्तो मिलेको त उसको, गर्लफ्रेन्ड कतिवटा पुरै लिएरै बसिरहेको छ।
नाइ धेरै फोनमा बिजी हुन्छ नि त, अनि यो कुरा खोल्छ भनेर।
दिनुभयो के हो खासमा तपाईँको फोन कसको धेरै आउँछ म्याक्सिमम्?
अहिले त जुन चिमुसीचीको जुन मेहनत चलिरहेछ त्यो कारणले बेस्ट विशेषहरू चाहिँ अब जतिहरू साथीहरू छन्, फ्यान्सहरू छन्,
हजुर। के छ भारतमा पनि लाने सुरसारमा छ कि चिमुसी के छ?
I think जान्छ होला सिक्किमतिर। अब सिक्किम भनेको पनि भारत हो, त्यहाँ धेरै नेपालीहरू हुनुहुन्छ, म्याक्सिमम् ठाउँहरूमा जान्छ नेपाली।
चिमुसी चिकै कुरा गरौँ, होप तपाईँहरूलाई छँदैछ होइन, के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
होप त एकदमै बढेको छ।
अनुरोध कसरी भन्नुहुन्छ, कसरी गर्नुहुन्छ हलसम्म आउने वातावरण?
हामी भर्खरै पनि अब काठमाडौँमा रहनुभएको अथवा काठमाडौँभन्दा बाहिर रहनुभएका सबै दर्शकहरूसम्म हामी पुगिसकेका छौँ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू लिएर बिर्तामोड हुँदै धरान, हेटौँडा, चितवन, पोखरा विभिन्न स्टेसनहरूमा आइसकेका छौँ। तपाईँहरूलाई थाहा भइसकेको छ हाम्रो चलचित्रको बारेमा, ट्रेलरहरू हेरिसक्नु भएको छ, गीत सङ्गीतहरू हेरिसक्नु भएको छ। अझै यसका उत्कृष्ट गीतहरू चलचित्रभित्र हेर्न पाउनुहुनेछ, दुईवटा गीतहरू, त्यो तपाईँलाई झन् सस्पेन्स रहनेछ। अब यो चलचित्रमा हामी सबैजनाले उत्तिकै मेहनत गरेका छौँ। अब राम्रो चलचित्र बनेको छ। अब हामीले बारम्बार भनिराख्नु पर्दैन, हेरिदिनुहोस् हेरिदिनुहोस् हेरिदिनुहोस्। तपाईँहरूले फिल गरिसक्नु भएको छ कि पक्कै पनि चिमुसी चाहिँ एउटा मिडियाको हाइपमा पुगेको छ। यो पनि पक्कै राम्रो बनेको होला र यिनीहरूले यति धेरै मेहनत गरेको होला प्रमोसनको लागि भनेर थाहा पाइसक्नु भएको छ। प्लिज श्रावण 11 गते, 12 गते पनि नकुर्नुहोस्, 11 गते नै चलचित्र हेरिदिनुहोस्, राम्रो नराम्रो फिडब्याक दिनुहोस्। तपाईँहरूको ताली स्वीकार्न पनि तयार, गाली स्वीकार्न पनि तयार, होइन? राम्रो चलचित्रलाई माया गरिदिनुहोस्, हाम्रो अनुरोध छ।
हात छुनु भएको छ, हामी पूजा गर्दाखेरि छुन्थ्यौँ त्यस्तै।
त्यही हो जस्तो
यो हामीले भन्ने चिज यति नै हो कि
सेम जान्छ होइन हाम्रो, यति नै हुन्छ सबै
अर्को कुरा
यही नै भन्न
नै।
भन्छु, के छ डिफ्रेन्ट अरू मुभीमा भन्दा र चिमुसी चिउ हेर्न आउने दर्शकहरू चाहिँ?
खोज्ने।
अहिले जुन जेनेरेसन चलिरहेछ, जुन फिल्मको जेनेरेसन चलिरहेछ, त्यो भनेको अहिले लभ र कमेडी चलिरहेछ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब या त लभ स्टोरी फिल्म आइरहेछ या त कमेडी फिल्म आइरहेछ। त्यो अब त्यसलाई चाहिँ चेन्ज गर्ने चाहिँ अब सोच हाम्रो दिनेशजीको हो होइन, त्यो सोचलाई चेन्ज गरेर नयाँ चिज देखाउने। र हामीले पनि यो फिल्मभित्र चाहिँ लभ सब ज्यादा छैन, सिधै कुरो फाइटहरू छ राम्रो राम्रो, धेरै हामीले मेहनत गरेको छौँ, सस्पेन्स छ, अब थ्रिलरहरू टाइपको एकदम जे होस् मुभी चाहिँ कस्तो छ भने जुन चलिरहेको छ त्यो अनुसारले चाहिँ नयाँ हिसाबले चाहिँ हामी आएका छौँ।
अब जस्तो चलचित्रभित्रको सबैभन्दा सशक्त पक्ष भनेको सस्पेन्स हो।
लभ त छँदैछ आफ्नो, अब त्यो त एउटा फिल्मभित्र कुनै न कुनै तरिकाले जोडिन्छ जोडिन्छ, नराख्न खोज्दा पनि जोडिन्छ नै। अब यसमा ड्रामा छ, यसमा एक्सन छ, अब धेरै चिजहरूको मिश्रण छ चिमुसीभित्र।
पैसा खेर गयो भन्ने हुन्छ कि हुँदैन हलसम्म पुग्दा?
हो, हामी च्यालेन्ज अब हामी यति धेरै उसमा दावाको साथ भन्न सक्छौँ कि तपाईँहरूले अब अहिलेको आम चलचित्रहरूलाई हेरिराखेको चलचित्रहरूलाई 10 मिनट 15 मिनट हेऱ्यो भने लगभग लगभग यसको क्लाइमेक्स चाहिँ यस्तो हुन्छ भनेर पहिल्यै अर्को बाजी लगाइसक्नुहुन्छ कि।
हामीले लगाएको भए चाहिँ हुन्थ्यो।
तर हामी चाहिँ ग्यारेन्टीको साथ के भन्छौँ भने तपाईँहरूले 10 मिनट हेरेर फिल्मको बारेमा त कि फिल्म सकिनलाई 10 मिनट बाँकी हुँदा पनि थाहा पाउनुहुन्न कि यसको क्लाइमेक्स कस्तो होला, यसको खास यसको इन्डिङ कस्तो होला, उहाँहरूले गेस गर्नै सक्नुहुन्न। यसको सशक्त पक्ष भनेको यही हो र हामी उहाँहरूलाई 2 घन्टासम्म मजाले हलमा बाँधेर राख्न सक्छौँ। यसको सशक्त पक्ष भनेको र यसको सस्पेन्स पक्ष नै यसको एकदम सशक्त पक्ष हो। त्यो कारणले त्यो स्टोरीभित्र हामीले तिनैजनाले आफ्नो तर्फबाट एकदमै 100% दिने प्रयास गरेका छौँ। त्यो कारणले गर्दा उहाँहरूको 200-300 रुपियाँ टिकटको भन्दा पनि उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण भनेको समय हो। 2 घन्टा हलमा बिताउनु चाहन्छु कुरा होइन, किनभने यदि फिल्म झुर छ भने साँच्चीकै पट्यार लाग्छ। त्यो हामी पनि अडियन्स भएर कुनै फिल्म हेर्न जाँदाखेरि यदि बोर लाग्यो भने हाई काट्यो, चेयरबाट यसरी चिप्लिँदै चिप्लिँदै तलसम्म पुगिसक्छौँ। तर हामी यतिसम्म चाहिँ भन्न सक्छौँ, दर्शकले तपाईँहरूलाई, चलचित्रले तपाईँहरूलाई 2 घन्टासम्म चाहिँ बोरिङ गराउँदैन, इन्टरटेनिङ चाहिँ फुल दिन्छ। हाम्रो अनुरोध त्यही छ। त्यही भएर पनि तपाईँहरूले चलचित्र चाहिँ हेर्न नछुटाइदिनु होला, हाम्रो अनुरोध छ।
तपाईँले अनुरोध कसरी गर्नुभयो? सबैले भन्छन् होइन, सबैले भन्छन् हाम्रो चलचित्रमा यस्तो छ उस्तो छ, एक्स्ट्रा छ, अरूभन्दा खतरा छ भनेर जसले पनि
त्यही हो, अघि नै सुशान्तजीले त भनिसक्यो,
हामी चाहिँ भन्दैनौँ कि
भनिरहन्छ।
केही भन्दैन।
हामी चाहिँ त्यस्तो भन्दैनौँ कि ए अरू चलचित्रभन्दा फरक छ, केही छैन।
यो भन्ने त हाम्रो केही छैन। हामी सिर्फ यति भन्छौँ कि हामी एउटा नयाँ कलाकार हो, हामीले आजसम्म जुन चिज न अलिसाले गरेछ न मैले गरेको छु, सुशान्तजीले त गर्नुभएको छ फाइटदेखि सबै चिज। हामी दुईजनाले चाहिँ एक्सपेक्टेसन पनि गरेका थिएनौँ कि हामीले यतिसम्म पनि गर्छौँ भनेर, जुन हामीले गर्न भ्यायौँ। र मुभी
अब यो हाम्रो फर्स्ट मुभी हो होइन, र पछि पनि सायद हुन्छ नि काम गर्नुपर्ने छ, यही इन्डस्ट्रीमा काम गर्नु छ। सो अहिले धेरै होप दिएर पछि फिल्म चाहिँ झुर भयो भने पछि पछि पनि हामीले भन्नुपर्छ नि त।
त्यही भएर होप पनि नदिने।
सो
हामी चाहिँ यति भन्न चाहन्छौँ कि हामीले गरेको काम चाहिँ नयाँ हो, आएर हेरिदिनुहोस्, हामी त्यो क्यापेबल छौँ कि नै तपाईँहरूले सेलेक्सन गरिदिनु, किनभने हामीलाई त भविष्यमा अरू पनि काम गर्नुपर्छ।
केही बिग्रेको छ भने पनि भनिदिनुहोस्।
भोलि हामीलाई थाहा हुन्छ कि हामी क्यापेबल छैनौँ भने हामीलाई पनि लाज हुन्छ अर्को मुभी गर्न, अरूले स्क्रिप्ट ल्याउला अरे सुनिलजी यो मुभी गरौँ, होइन म चिमुसी गरेको, मलाई धेरैले कराउनु भयो, सुहाएन, हिरो जस्तो देखिएन भन्नुभयो, सो म म्युजिक भिडियो र डान्स नै गर्छु, कोरियोग्राफी चाहिँ गर्छु भनेर म त्यति बेला मुख खोलेरै भनिदिन्छु कि न्युज च्यानललाई पनि भनिदिन्छु if there म सुहाएन भने के हो।
वा
त्यही भएर म यो भन्न चाहने हाम्रो फिल्म बवाल छ, आउनु छ, तोडफोड गरिएछ, यो भन्नुपर्ने जरुरतै छैन। हामीले जे गरिएछ त्यो नयाँ गरिएछ, हाम्रो लागि नयाँ हो, सायद तपाईँहरूलाई पनि मनपर्छ होला कसैको नयाँ काम भन्ने चाहिँ मेरो चाहिँ त्यो।
अब 2 दिन मात्र बाँकी छ,
अब हामी चिमुसी ची भन्ने टिमसँग चाहिँ बिदा माग्ने बेला भइसकेको छ। अन्तिममा जाँदा जाँदै आफ्ना एकदमै फ्यान फलोवर्सलाई हुन्छ नि मरिहत्ते गर्ने सेल्फी खिचाउन अब हलसम्म आउँछु भन्नेहरूलाई के भन्नुहुन्छ?
आमा
हलसम्म आउँछु भनेर आउनुहोस्, welcome, हामी हलमा पनि आउँछौँ।
आउँछु भनेर होइन कि आउनै पऱ्यो होइन।
अब ठुलो कुरा गरेर बोलाउने चाहिँ हाम्रो सोच होइन, जे छ हामीले नयाँ चिज गरेको छौँ फिल्ममा होइन, त्यो चाहिँ राम्रो नराम्रो देखेपछि थाहा हुन्छ होइन, मैले यो गरेछु त्यो गरेछु भनेर बोलाउन चाहिँ चाहन्न। र यति चाहिँ भनिदिन्छु, जतिले मलाई चिन्नुहुन्छ, जतिले मलाई माया गर्नुहुन्छ, जतिले मलाई साथ दिनुभएको छ र जतिले नदिनुभएको छ उहाँले पनि दिनुहोस्, आइदिनुहोस्। हामी सबैजनाको एउटा रिक्वेस्ट छ तपाईँहरूलाई कि हाम्रो मुभीको एउटा नयाँ काम हो होइन, हेरिदिनुहोस्। यस्तो होइन कि यो मुभी हेर्नै पर्छ भन्ने पनि जरुरत छैन, तपाईँले समय मिलाएर 2-3 घन्टाको फ्यामिलीसँग एकचोटि हेरिदिनु, सबैले हेर्न मिल्ने फिल्म छ। हामीले धेरै मिहिनेत गरिएको छ, यो 5 महिना लगत्तै प्रमोसनदेखि लिएर सुटिङसम्म, पुरै जाडोदेखि लिएर अहिले गर्मी बर्खासम्म हामी आइसकेका छौँ। अरू फिल्ममा पनि हामीले केही पनि गरेका छैनौँ, अरू कामहरू पनि गरेका छैनौँ। 5 महिना यसकै लागि हामीले आफ्नो समय दिएका छौँ र भोलि छाडी पर्सि रिलिज हुँदैछ तपाईँहरूको नजिकको सिनेमाघरहरूमा।
फ्राइडे।
चिमुसी ची, नाममा दम छ, फिल्ममा दम, अब हाम्रो नयाँ काम हो, त्यो तपाईँहरूले गएर हेर्न पाउनुहुन्छ। तपाईँहरू नै हो हाम्रो सबै, अब माया गर्ने पनि, भगवान् भने पनि सबै तपाईँ नै हो। सो माया गरिदिनुहोस् हामीलाई, हाम्रो टिमलाई। Thank you,
Thank you so much तपाईँहरूको साथ अनि समयको लागि।
तपाईँहरूलाई पनि धन्यवाद, यो ओएस नेपाल हेरेर बस्नुभएका लाखौँ दर्शकहरू सामु हामीलाई पुग्ने मौका दिनुभयो होइन।
thank you so much. सबैले सब्सक्राइब गरिदिनुहोस् होइन ओएस नेपाललाई। सुनिल छेत्रीबाट चाहिँ पर्सनल रिक्वेस्ट तपाईँहरूलाई, this is OS Nepal, okay, you can subscribe us and like comment.
हिन्दीमा पनि भनिदिनुहोस्।
हिन्दीमा पनि भनिदिने अफर आएको छ उहाँको। मैं आप सबको ये रिक्वेस्ट करना चाहता हूँ कि ओएस नेपाल को सब्सक्राइब कीजिए, प्यार कीजिए और बहुत ज़्यादा से ज़्यादा कमेंट और लाइक दीजिए।
सूचना र मनोरञ्जनका लागि बजारमा अब नयाँ आयाम।
osnepal.com, हरपल नयाँ सूचनाका साथमा।